विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिका तथा बाल क्लबका साथीहरूलाई म जनज्ञान बाल क्लबको उपाध्यक्ष कञ्चन मगरातीको तर्फबाट हार्दिक स्वागत गर्दछु। म आज यस कार्यक्रममा आफूलाई सहभागी गराउन पाएकोमा निकै नै खुसी छु, किनभने मलाई लाग्छ आजको यस दिनबाट हाम्रो यस गाउँपालिकामा भएका बाल क्लबमा अर्थात् बालबालिकाहरूका अधिकारलाई सफल कार्यान्वयन हुनेछ र यहाँ भएका समस्याहरूलाई प्रभावकारी ढङ्गबाट समाधान गर्न सकिन्छ भन्ने अपेक्षा राखेको छु। यति भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। बाल क्लबको उपाध्यक्ष कञ्चन मगरातीको तर्फबाट सबैजना नमस्कार। मेरो प्रश्न गाउँपालिका अध्यक्ष समक्ष यो छ कि गाउँपालिकाको सफल कार्यान्वयनका लागि तपाईँहरूको भावी योजना कस्तो रहेको छ त? धन्यवाद।
धन्यवाद।
क्लबको सचिव म अध्यक्ष सिलवालको तर्फबाट सबैलाई नमस्कार। मेरो प्रश्न गाउँपालिका अध्यक्षज्यूलाई यो छ कि प्रत्येक बालबालिकालाई शिक्षाको अधिकार हुन्छ भनिएको छ, तर मेरै उमेर समूहका विद्यार्थीहरू चाहिँ विद्यालयको पहुँचबाट बाहिर छन्। उनीहरूलाई विद्यालयको पहुँचभित्र ल्याउनको लागि गाउँपालिकाको भावी योजना के छ? त्यसको लागि के योजना रहेको छ?
धन्यवाद। नाम समीक्षा कँडेल हो। म श्री ग्रामीण देवी सेकेन्डरीबाट आएको हुँ। श्री ग्रामीण देवी सेकेन्डरी स्कुल जुन सुनखानी 7मा पर्दछ। मेरो स्कुलको बाल क्लबको नाम रहेको छ ग्रामीण देवी बाल क्लब, जसमा म सदस्यको पदमा रहेको छु। आज मेरो प्रश्न भन्न गइरहेको छु। समयमा सामुदायिक विद्यालयभन्दा निजी विद्यालयहरूमा आकर्षक बढ्दै गइरहेको छ। सामुदायिक विद्यालयमा आकर्षण घट्नुको कारण के के हुन सक्छ? साथै शिवपुरी गाउँपालिकामा पनि प्रभाव देख्नेको कारण शिवपुरी शिक्षा शाखाको के ठम्याइरहेको छ? यो क्वेसन सोध्न चाहन्छु, जसमा शिवपुरी शिक्षा शाखा प्रमुखलाई मेरो प्रश्न दिन चाहन्छु। धन्यवाद।
म अविनाश ठकुरी यसै गाउँपालिकाको वडा नम्बर 7को कुम्बेश्वर माविबाट। मेरो प्रश्नहरू चाहिँ यस गाउँपालिकाको अध्यक्ष समक्ष यो रहेको छ कि विद्यालय भर्ना हुनका लागि जन्मदाताको आवश्यक हुन्छ। अभिभावक पहिचान नभएका बालबालिकाहरूलाई कसरी विद्यालय भर्ना गर्न सकिने व्यवस्था यस गाउँपालिकाले गरेको छ? र अर्को प्रश्न नम्बर 2 मा यस्तो रहेको छ कि बालबालिकाको अधिकारको प्रचलन गराउन स्थानीय तहको सरकार तहको दायित्व के रहेको छ? र अर्को एउटा प्रश्न रहेको छ जुन म यसै गाउँपालिकाको अध्यक्ष समक्ष राख्न गइरहेको छु। यस गाउँपालिकाको बाल श्रम निषेध गर्न के कस्ता व्यवस्था गरेको छ? यति भन्दै मेरा प्रश्नहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
भन्दा छोटो रूपमा एउटा दुईटा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु, किनभने प्रश्नहरू नदोहोरियोस्, सकेसम्म उठाइसक्नु भएको प्रश्नहरूलाई किन उठाउनु है। उठ्नुहोस्, आउनुहोस्, अगाडि उठाउनुहोस् आफ्नो।
आदरणीय महानुभावहरूलाई मेरो नमस्कार। म श्री शिवालय आधारभूत विद्यालयबाट आएकी हुँ। मेरो नाम विनिता घिमिरे हो। मेरो प्रश्न रहेको छ, एकमा कतिपय बालबालिकाहरू बाध्यताले बाल श्रममा गरिरहेका छन्। त्यस्ता बाल श्रमका कसरी न्यूनीकरण गर्न सक्नुहुन्छ? दुईमा रहेको छ, बाल संरक्षण भनेको के हो? यो सब गर्न गाउँपालिकाको दायित्वहरू के के हुन सक्छ? रहेको छ, कस्तो मानिसलाई वा बालबालिकालाई, कस्तो मानिसलाई बालबालिका भनिन्छ? कतिपय बालबालिकाहरू बेचिरहेका छन्। यी न्यूनीकरण गर्नका लागि गाउँपालिकाहरूले के कस्ता सहयोग गरिरहेका छन्, के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्? धन्यवाद।
श्री रामायण 7 माविबाट सुस्मिता तामाङ। म आज तपाईँहरूलाई मेरो मनमा उब्जेको बाल अधिकार सम्बन्धी केही प्रश्न राख्न गइरहेको छु। मेरो प्रश्न प्रशासकीय अधिकृतलाई रहेको छ। बाल अधिकार सम्बन्धी कार्यक्रम र दिवसलाई भव्य र सभ्य रूपमा मनाइन्छ, तर बाल अधिकार संरक्षण भएको देखिँदैन। यस्तो किन भएको होला? प्रश्न रहेको छ उपाध्यक्षज्यूलाई, टुहुरा, अपाङ्ग, आर्थिक भन्नुहोस्। प्रश्न
महेन्द्र तामाङ हो, श्री जानकी माध्यमिक विद्यालय,
यतापट्टि फर्किने है भाइ, यतापट्टि
श्री जानकी माध्यमिक विद्यालय सिंगौलो महाकाली बाल क्लबको उपाध्यक्ष पदमा रहेको छु। यहाँहरू समक्ष मेरो प्रश्न राख्न चाहन्छु। हाम्रो जनजाति समुदायका बालबालिकाहरूले आधारभूत शिक्षा आधारभूत तहमा अनेक भाषाका पुस्तकबाट यसको उद्देश्य अनुसारका सिकाइ उपलब्ध प्राप्त गर्न सकिरहेको छैन। साथै पढ्न र बुझ्न पनि निकै कठिनाइ परिरहेको छन्। संविधानमा पनि प्रत्येक नेपाली समुदायका बालबालिकाहरूले मातृभाषामा शिक्षा पाउने उल्लेख गरिएको छ। यस विषयमा गाउँपालिकाले के कस्ता कार्यान्वयन गरिरहेको छ, कृपया प्रश्न पार्नुहोस्।
छोटो समयमा आफ्नो भनाइ राखेर जानु होला।
नमस्ते सबैलाई, मेरो नाम सङ्गीता लामा हो। मेरो स्कुलको नाम श्री अमर प्राथमिक विद्यालय हो। मेरो प्रश्न छ, बाल अधिकारको लागि हाम्रो गाउँपालिकाले कस्तो नीति अवलम्बन गरिएको छ? र मेरो अर्को प्रश्न छ, विद्यालयमा बाल क्लब गठन भएको छ तर परिचालनको लागि स्रोतको व्यवस्थापन कसरी गर्न सकिएला? धन्यवाद।
जस्तो लाग्छ। फेरि यसै गरेर अर्को भाइ आउनुहोस् त।
नमस्कार, म श्री खोलीखाता आधारभूत विद्यालयबाट सुरेश तामाङ। आज म अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा यस शिवपुरी गाउँपालिकाले आयोजित गरेको बालबालिकासँग जनप्रतिनिधि कार्यक्रम शीर्षकमा म मेरो विद्यालयबाट केही प्रश्न राख्न गइरहेको छु। यस गाउँपालिकाबाट हालसम्म बालबालिकाको शीर्षकमा विनियोजित भएर आएको वार्षिक बजेटको प्रभावकारी रूपमा कुन कुन वर्षमा के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभयो, प्रश्न पारिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मेरो नाम पूजा थापा, म श्री समुद्र माध्यमिक विद्यालयबाट म क्लास 10मा पढ्दछु। यस चाइल्ड क्लबको म कोषाध्यक्ष हुँ। आजको चाहिँ बालबालिकासँग जनप्रतिनिधित्व भन्ने शीर्षकमा आफ्नो केही शब्द बोल्न पाउँदा आफूले आफूलाई गौरवशाली ठानेको छु। आजको मेरो चाहिँ मनमा लागेको क्वेसन चाहिँ यस प्रकारको छ। घोषणापत्रले बालबालिकाको अधिकारलाई समग्रमा समावेश गरिए पनि बालबालिकाको विशेष आवश्यकताहरूलाई सम्बोधन गर्न सकिएन, किन होला? यसको बारेमा थोरै जानकारी दिनुहुन विनम्र अनुरोध गर्दछु।
यसै गरेर अनि भगिनी।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। म चाहिँ नमस्कार सम्पूर्णलाई। म चाहिँ श्री रमाई छापबाट उपस्थित भएकी हुँ। मेरो नाम पूजना तामाङ हो। म मेरो प्रश्न सर्वप्रथम अध्यक्षज्यूलाई राख्न चाहन्छु। आर्थिक वर्ष 2076-77मा बालबालिकाको विकासको लागि तपाईँहरूले कति बजेट छुट्याउनु भएको छ? र मेरो अर्को प्रश्न उपाध्यक्षज्यूलाई, तपाईँहरूलाई बालबालिकाको अधिकारप्रति चासो छ कि छैन? चासो छ भने तपाईँहरू विद्यालयमा गएर अनुगमन किन गर्नुहुन्न? धन्यवाद। यही।
सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम मनोज घिमिरे, श्री रामायण छाप माविबाट आएको हुँ। मेरो प्रश्न रहेको छ उपाध्यक्षज्यूलाई, कतिपय बालबालिकाले शिक्षाबाट वञ्चित भई बालविवाह गर्न पुगेका छन्। यस समस्याको दीर्घकालीन उपाय के होला? धन्यवाद।
नमस्ते, मेरो नाम उष्णा थापा हो। म क्लास श्री समुद्र माध्यमिक विद्यालयको क्लास 10मा पढ्छु। मेरो क्वेसन यस प्रकारको रहेको छ, बालबालिकाको अधिकार सम्बन्धी विश्वभरि लागू भएका चार आयामहरू के के हुन् र त्यो यस हाम्रो शिवपुरी गाउँपालिका र वडा कार्यालयमा लागू भएका छन् वा छैनन् यसको बारेमा भनिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अतिथिज्यूलाई। म श्री रामायण छापबाट सुजन तामाङ हुँ। मेरो प्रश्न वडा अध्यक्षज्यूलाई छ कि शिवपुरी गाउँपालिकामा बाल अधिकार सम्बन्धी तपाईँहरूको संरक्षण सम्बन्धी तपाईँहरूको के कस्तो दायित्व छ त्यो उल्लेख गरिदिनु होला। यति भन्दै मेरो।
धन्यवाद सरलाई। धन्यवाद सरलाई। मेरो नाम अञ्जली तामाङ, म बोर्लाङ भूमि आधारभूत विद्यालयबाट उपस्थित भएको छु। मेरो पद सचिव हो। मेरो प्रश्न यस प्रकारको छन्, यस गाउँपालिका तथा संस्थाबाट बालबालिकाको क्षेत्रमा के कस्ता कार्यक्रमहरू राख्नु भएको छ? प्रश्न नम्बर 2, यस गाउँपालिकाको तर्फबाट आगामी दिनहरूमा बालबालिकाहरूको लागि अधिकार प्राप्त गर्नका लागि के के योजना निर्माण गर्नुभएको छ? हस्त, धन्यवाद।
नमस्ते, मेरो नाम कृष्टिका परियार, म श्री जानकी मावि विद्यालयबाट आएको। मेरो पद चाहिँ कोषाध्यक्ष रहेको छ। हजुरहरूलाई मेरो प्रश्न यस प्रकार छ। संविधानको धारा 39 बालबालिकाको हकमा प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद तथा मनोरञ्जनमा हक हुनेछ भनिएको छ। तर विद्यालय छोडेका, विद्यालय नगएका र विभिन्न कारणबाट श्रम गर्न बाध्य भएका छन् बालबालिकाहरू। उनीहरूका लागि हजुरहरूको भावी योजना कस्तो रहेको छ? हस्त धन्यवाद।
धन्यवाद। मेरो नाम मन्जु गुरुङ हो। म बल्ला भूमि आधारभूत विद्यालयबाट आएको। म पद अध्यक्षको रूपमा। मेरो प्रश्न यस प्रकारको छ, कार्यक्रम तथा योजना निर्माणमा बाल सहभागी गर्नुभएको छ कि छैन?
नमस्कार, मेरो नाम अक्षय पौडेल। म नवज्योति सक्रिय बाल क्लबबाट बोल्न जाँदैछु। मेरो विद्यालयमा पहिरोको कारणले
तिम्रो स्कुल कहाँ छ? स्कुलको नाम भन।
श्री बच्चन आधारभूत विद्यालय। मेरो विद्यालयमा पहिरोको कारणले चौर भत्किएकोले बनाइदिनु हुन अनुरोध छ।
म महेन्द्र विद्यालय कक्षा 9बाट। मेरो क्वेसन अध्यक्ष महोदय, अहिले 21औं शताब्दी आइसिटीको प्रयोगको जमाना भए पनि तर हामीले आइसिटीको प्रयोग पर्याप्त मात्रामा प्रयोग गर्न पाएका छैनौँ। यस समस्या समाधान गर्न तपाईँले के गर्नुहुन्छ?
अलि अगाडि आइ चाँडो आइदिनु हुन अनुरोध चाहन्छु।
वडा अध्यक्षजीहरू, कार्यपालिकाका सदस्यजीहरू, प्रमुख प्रशासकीय अधिकृतजी, यो एससीआई संस्थाका अध्यक्ष लगायत अरू पदाधिकारी मित्रहरू, शिवपुरी शिक्षाका कृषि अभिभावक शिक्षा अभिभावक सङ्घका अध्यक्षजी, पत्रकार मित्र, सम्पूर्ण विद्यालयबाट उपस्थित हुनुभएका प्रधान अध्यापक तथा शिक्षक शिक्षिका मित्रहरू र आज महत्त्वपूर्ण उपलक्ष्यमा, महत्त्वपूर्ण चाहिँ नि चाडमा सरिक हुन यहाँ विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त आज अन्तर्राष्ट्रिय बाल दिवस, आज विशेष गरी विश्वभरका बालबालिकाहरूको लागि, नेपालका बालबालिकाहरूको लागि र विशेष गरेर हामी शिवपुरीका बालबालिकाहरूको लागि पनि यो एउटा ऐतिहासिक दिन, अति महत्त्वपूर्ण दिन र हाम्रो यो विशेष पर्वको दिन। त्यसैले तपाईँ भाइ बहिनीहरूलाई यस पर्वको उपलक्ष्यमा म मेरो व्यक्तिगत तर्फ र शिवपुरी गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त यो अवसरमा, आज अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा शिवपुरीभित्रका बाल सञ्चाल सँग आबद्ध रहनुभएका तपाईँ विद्यार्थी भाइ बहिनीहरूलाई शिवपुरी गाउँपालिकाको टिमसँग, यहाँका जनप्रतिनिधि र प्रशासनिक साथीहरूको टिमसँग एउटा साक्षात्कार गर्ने, अनुभवहरू साटासाट गर्ने, भोलिका दिनका असल गोरेटोहरू, असल योजनाहरू निर्माणमा सघाउ पुर्याउने अवसरका रूपमा आज शिवपुरीसँग समन्वय गरेर जुन संस्थाले यो सनराइज चिल्ड्रेन एसोसिएसन र एससिडिया जुन यो संस्थाले जुन किसिमको एउटा तारतम्य मिलाएर आज कार्यक्रमको चाहिँ नि चाँजो पाँजो मिलाउने काम गरेको छ र यसले लाग्छ शिवपुरीको आफ्ना बालबालिकाहरूप्रतिको उत्तरदायित्वमा अथवा यसका हरेक क्रियाकलापहरूको आदान प्रदान गर्ने क्रममा ज्यादै महत्त्वपूर्ण यो कार्यक्रमले चाहिँ नि भूमिका निर्वाह गरेको छ र यो अवसर यो बनाउन यसमा सहयोग पुर्याउने यस संस्थालाई पनि पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। गठन भयो र शिवपुरीमा जब हामी यहाँ आयौँ त्यसपछि शिवपुरी अथवा मेरो नेतृत्वमा रहेको स्थानीय सरकारले आफ्ना धेरै एजेन्डाहरूमध्ये कसरी यो शिवपुरीमा भएको सामुदायिक विद्यालयहरूमा शैक्षिक गुणस्तरको विकास गर्ने भन्ने विषयमा यसले आफ्नो एउटा पहिलो एजेन्डा र पहिलो कार्यक्रम बनाएर यसले आफ्नो कार्यक्रम सुरु गरेको छ। र तपाईँ भाइ बहिनीहरूलाई पनि थोर बहुत यसमा जानकारी हुन सक्छ, हुनपर्छ र छ होला भनी भन्ने लाग्छ। र यसमा धेरै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष लगायत साथीहरू र विद्यालय प्रशासनका हेड सर लगायत शिक्षक साथीहरू यसमा सरिक हुनुहुन्छ। र शिवपुरीका यी सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर विकासको लागि र अहिलेको जुन यो विश्व मानचित्रमा विश्व नै एउटै घर परिवार भइसकेको अवस्थामा आज हाम्रा विद्यार्थीहरूले हाम्रो स्कुल र घर गाउँ र गाउँपालिका र जिल्ला र क्षेत्रमा मात्रै प्रतिस्पर्धा गरेर नपुग्ने, विश्व संसारसँगै प्रतिस्पर्धा गर्नुपर्ने अवस्थामा कसरी यी विद्यालयबाट हामी जस्ता गाउँवासी हाम्रा दाजुभाइ दिदीबहिनीहरूका बालबच्चाहरूलाई कसरी त्यसमा अब्बल गराउन सक्छौँ, कसरी क्वालिटी दिन सक्छौँ भन्ने विषयमा यो शिवपुरीको निरन्तर सुरुदेखिको प्रयास जारी छ। तर यति कुरा हो, एक त यो यसको आउटपुट ढिलै आउने क्षेत्र हो। अहिले एक दुई महिना, दुई चार महिना, वर्ष दिनमा पुरा हुने र त्यसको आउटपुट निस्कने हुन्छ। तर यो शिक्षाको लगानी र यसतर्फको जुन कदमको सार्थकता भने अलि ढिलै निस्कने हो। तर लाग्छ शिवपुरी आशावादी छ, केही क्वालिटी एजुकेसनका लागि, यसका शैक्षिक गुणस्तर विकासका लागि केही प्रयासहरू अगाडि बढेका छन् र यो निरन्तर चाहिँ नि प्राप्त गर्छ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। को यो विश्वले, देशले र शिवपुरीले पनि बालबालिकाको एउटा शिक्षाको विकास गर्ने भनेर शिक्षाको विकास किताबको चाहिँ ज्ञानले मात्रै हुन सक्दैन। ऊ यदि असल र एउटा सफल बालक, सफल व्यक्ति, सफल नागरिक बन्नको लागि उसको सर्वाङ्गीण विकास हुनुपर्छ, समुचित सर्वाङ्गीण विकास हुनुपर्छ। यसमा तपाईहरूलाई थाहा छ, शारीरिक रूपमा, मानसिक रूपमा, बौद्धिक रूपमा र संवेगात्मक रूपमा पनि सन्तुलित रूपमा चाहिँ नि यो विकास बालबालिकाहरूको हुन सक्नुपर्छ। तबै मात्र ऊ एउटा असल विद्यार्थी, असल नागरिक बन्न सक्छ भन्ने कुरामा यो शिवपुरी अथवा यो यहाँका जनप्रतिनिधिहरू यस मामलामा सचेत छन्। त्यसैले यसले आफ्नो सुरुका दिनदेखि नै यसतर्फ केही अग्रसरता गरिरहेको छ। तथापि अब यहाँ अगाडि पनि पूर्ववक्ता हाम्रो प्रमुख प्रशासनिक अधिकृतजी लगायत अब हाम्रो उपाध्यक्षजी, सबै वडाध्यक्षजीहरूले पनि बताइसक्नु भएको छ कि अब यसले कसरी यी आफ्ना गतिविधिहरूलाई परिमार्जित गर्दै कसरी एउटा चाहिँ नि गुणात्मक शिक्षाका लागि बालबालिकाहरूको कसरी चाहिँ नि उन्नति गर्न सक्छ भन्ने विषयमा यसका कदमहरू छन्। अहिले मोटामोटी रूपमा चाहिँ अलिकति जो बजेटिङ जुन क्षेत्रमा छ, जसले यो छ, यो बजेटको आकार हेर्दाखेरि र यसले समेटेको क्षेत्र हेर्दाखेरि पनि अब धेरै कुराहरू यहाँ उठेका प्रश्नहरूको चाहिँ सम्बोधन गर्न खोजिएको रहेछ भन्ने किसिमका चाहिँ नि के अरे जवाफहरू यहाँ आउन सक्छन्। त हाम्रो यो यही किशोर किशोरीहरूलाई चाहिँ नि यो मनोपरामर्श, मनोसामाजिक चाहिँ नि परामर्शका लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने भनेर पनि यहाँ अहिले 2 लाख रुपियाँ दाम हामीले छुट्याएको छौँ। यहाँ यो विशेष गरी अहिले तपाईँहरूले सुन्नुभएको छ, समुद्रका त भाइ बहिनीहरू पनि यहाँ हुनुहुन्छ, त्यहाँ धेरै ठुलो समस्या पनि आएको छ, त्यहाँ सुन्नुभयो होला अरू विद्यालयका भाइ बहिनीहरूले पनि, होइन? त्यो के गर्यो भने हुन्छ, विशेष गरी त्यहाँको एउटा स्टेजका भाइ बहिनीहरूलाई चाहिँ नि र विशेष गरी बढी बहिनीहरूका लागि चाहिँ त्यो किसिमका भनेपछि अब यस्तो कुराहरूमा अलिक यो मनोपरामर्शदाताहरूसँग सम्पर्क गर्दा यो स्टेजमा हामीले मनोपरामर्श गर्नु पनि फिडब्याक पाएको हुनाले त्यसका लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ। अब त्यो भर्खर अब कार्यान्वयनमा जाने चरण छ कि यहाँ अब बर्खा, दसैँ, तिहार, छठ यो सबै कारणले अब बल्ल हाम्रा योजनाहरू कार्यान्वयनमा जाने चरणमा छन्। अब यसलाई को कोसँग छलफल गरेर कसरी बसेर कसरी प्रभावकारी ढङ्गबाट यी विनियोजित बजेटहरूलाई कार्यान्वयन गर्न सकिन्छ त्यस विषयमा त अब हाम्रो चरण सुरुवात हुन्छ। र हाम्रो यो माध्यमिक विद्यालयहरूमा सेनिटरी प्याडको वितरण गर्ने, त्यो मेसिन किन्ने आदिको लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ। त्यहाँ पनि अहिले 2 लाख छ, नपुग्यो भने अरू पनि हुन्छ। तर यो पनि हाम्रो अब यसैसँग तपाईँ बालबालिकासँगै सम्बन्धित नै हो। भनेपछि त्यस्तै हाम्रो अरू यो मन्टेसोरी तालिम, बाल विकास शैक्षिक यो सामग्रीहरू खरिद गर्ने भनेर पनि हामीले 3 लाख छुट्याएका छौँ। अर्को अङ्ग्रेजी माध्यममा पठन पाठनमा सहयोग पुर्याउने भनेर 5 लाख छुट्याएका छौँ। र यो प्राविधिक शिक्षालय स्थापना अनुदान भनेर अहिले हामीले अघि नै यहाँ उपाध्यक्षज्यूले पनि भनिसक्नुभयो, हाम्रो शिवपुरीमा प्राविधिक शिक्षालय छैन, त्यस कारण प्राविधिक शिक्षालय सञ्चालन गर्नु पर्यो हाम्रो यहाँ भनेर अहिले हाम्रो भेटनरीको चाहिँ छ। अब हामी कृषि पनि ल्याउँदैछौँ र यो 4 नम्बर वडाको शौर्य भूमि मावि ढुङ्गे डाँडामा सुरु गरेका छौँ। त्यसलाई अहिले हाम्रो तर्फबाट भनेर 30 लाख सपोर्ट गर्ने भनेर भनेका छौँ। यो बजेट पनि यो के हो भने तपाईँहरूसँगै सम्बन्धित नै हो, बालबालिकाकै हितकै लागि हो, यही शिवपुरीवासीकै हितकै लागि हो। अर्को यो महिला बालबालिका अपाङ्ग हित कोष भनेर हामीले 2 लाख रुपियाँ छुट्याएका छौँ। त्यस्तै यो बालबालिकाहरूलाई विद्यालय स्तरीय प्रतियोगिता कार्यक्रम यो अहिले विशेष गरी 5 नम्बर वडाले अहिले वडाले भनिसक्नु भएको छ, यो वडा वाइज अन्त पनि होला। मैले सबै हेर्दा अहिले 80,000 छुट्याएर 5 नम्बर वडाले यो कार्यक्रम सञ्चालन गर्न लाग्छ, अरूमा पनि यो किसिमको होला। र त्यस्तै गरी बालबालिका लक्षित तालिम गोष्ठी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न भनेर हामीले अर्को 2 लाख छुट्याएका छौँ। त्यस्तै अब अहिले अघि नै भनियो के भने जस्तो विद्यालयहरूमा एउटा स्टाफ नर्सको व्यवस्था गर्ने भनेर भनेको छ, त्यसमध्ये अहिले पहिला एउटा गर्ने भने हुनाले अहिले पहिलो चाहिँ समुद्रा माविमालाई हामीले तोकी पठाएका छौँ र त्यो छनौट भएर आउँदैछन् भनेपछि अब त्यो विद्यालयमा अब तपाईँका विद्यालयहरूमा पनि आउँदैछन् कि एउटा स्टाफ नर्स जो बालबालिकाका हितकै लागि त्यो भनेर यो राज्यले यो गर्न खोजेको हो। भन्दा चाहिँ यो शिक्षकहरूलाई प्रोत्साहन भत्ता भनेर पनि केही व्यवस्था गरिएको छ र विशेष गरी यो बाल विवाहलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, अझ अन्त्य कसरी गर्न सकिन्छ, यो विषयमा के कस्ता कार्यक्रमहरू सञ्चालन गर्दा उपयुक्त हुन्छ, यसको लागि पनि 3 लाख रुपियाँ दाम विनियोजन भएको छ। र गरी त राज्यकै सबैभन्दा ठुलो लगानी शिक्षामा छ, त्यसमाथि पनि यो शिवपुरीको पनि यो लगानी शिक्षामै ठुलो छ। यी विनियोजित गरिएका बजेट अरू केही पनि अझ छुटेका हुन सक्छ, यो मैले अहिले सङ्घ र प्रदेशका यो अझ हेरेर टिपोट गरिसकेका छैन बाट प्राप्त उसलाई। अब कार्यान्वयनको पिरियड सुरु भयो, यसमा हामीले तपाईँ बाल क्लबका सञ्जालका साथीहरूसँग, विद्यालयका हेड सरहरूसँग, यहाँका हाम्रा विद्यालयका चाहिँ नि के अरे यो शिक्षा शाखा सँग, हाम्रो शिक्षा समितिसँग र हाम्रा कार्यपालिकाका वडाध्यक्ष जिल्ला कार्यपालिकाका सँग छलफल गरेर कसरी यी कार्यक्रमहरूलाई प्रभावी ढङ्गबाट सञ्चालन गर्न सकिन्छ त्यो अब हामी एक्सनमा अब जाने पिरियड भएको छ। र चाहिँ विद्यार्थी भाइ बहिनीहरूले एउटा स्मरणपत्र दिनुभएको थियो, यी कुराहरूलाई ध्यान दिइयोस् भनेर, तिनै कुरालाई सम्बोधन गर्ने गरी यी बजेटहरू यसमा चाहिँ यहाँ तपाईँ बालबालिका भाइ बहिनीहरूको भावनालाई पनि प्रतिनिधित्व गरेर ती कुराहरूलाई पनि फिडब्याकको रूपमा लिएर यो कुराहरू चाहिँ नि गरिएको छ। यो अलि केही भाइ बहिनी यहाँ ग्रामीण देवीका भाइले केही उठाउनु भएको थियो कि यो के भन्छ अब अहिले यो सामुदायिक विद्यालयभन्दा बोर्डिङप्रति बढी आकर्षण छ, यतातिर के कस्तो यस्तै प्रश्नहरू पनि उठाउनु भएको थियो। अब यो कुरा त मैले अघि नै भने कि हामीले हाम्रो शिवपुरीमा लक्किली बोर्डिङ छैन, खोल्न दिया पनि छैन, तर अलिअलि विद्यार्थी चाहिँ अन्त चाहिँ जान थालेका छन्, तर यो कसरी नजाने बनाउने यो कुरा हो। र यसको मूल चुरो भने त्यही हो कि बोर्डिङमा अहिले जो अङ्ग्रेजी माध्यममा जो शिक्षा चाहिँ नि दिने एउटा फेसन पनि छ, त्यसमा प्रति अभिभावकको आकर्षण बढेको छ, विद्यार्थीहरूको पनि रुचि बढेको छ। अब त्यो कारणले त्यो खाँचो हामीले यहीँ पुरा गर्ने सरकारी विद्यालय हाम्रो सामुदायिक विद्यालयमा भनेर हामी लागेका छौँ। अहिले लाग्छ पुगिसकेको छ।
र हामी यसलाई निरन्तरता दिन्छौँ र यसलाई कसरी अझ प्रभावकारी बनाउने भन्ने किसिमको अब कुरामा चाहिँ अब हामी छौँ। यसमा सबैजना हामी यसमा सामूहिक रूपमा हामी लाग्नै पर्छ। लागि यो जन्मदर्ता आवश्यक छ। बाबुआमाकै पहिचान नभएकाहरूको यस्तोको लागि के कस्तो व्यवस्था छ पनि भनिया। मैले अब यो बुझेसम्म अब हो अहिले विद्यार्थीहरू भर्ना हुनको लागि जन्मदर्ता चाहिन्छ, तर यदि यस्तो समस्यै परेको चाहिँ शिवपुरीमा अहिले त्यति धेरै आइरहेको चाहिँ पाइरहेको छैन, तर पनि यदि समस्या काहीँ छ, बाबुआमा पहिचान नभएका बच्चाहरूको छ भने त्यो चाहिँ नि अहिले उनलाई विद्यालय भर्ना हुनको लागि वडा अध्यक्षले त्यहाँ चाहिँ यो बच्चा यहीँ जन्मिएको हो भनेर उनले सिफारिस गरिदिए खण्डमा र त्यो परिस्थिति भयो भने बच्चाले आफ्नो पठन पाठनलाई कन्टिन्यू दिन अगाडि बढाउन सक्छ। अब बाध्यताले लागेका छन् बालबच्चाहरू, यिनलाई यो बेचबिखन पनि भइरहेछ, अब यताउता छ भन्ने किसिमको चाहिँ अब यो के अरे विद्यार्थीहरू विद्यालय बाहिर छन्, अब सबै उमेरका विद्यालय आउनुपर्ने बालबालिका आउन सकिरहेका छैनन्, यसमा के कसो भन्ने किसिमको जिज्ञासा पनि यहाँ चाहिँ उठेको थियो। र त्यसमा यति कुरो के मैले भन्न चाहेँ भने अब हामीले शिवपुरी भित्रैका चाहिँ कति यो विद्यालय जाने उमेरका बालबालिका ठक्कै कति छन् भनेर यो हामीले आधिकारिक डाटा लिइसकेको अवस्था चाहिँ छैन, तर हामीले यसलाई आवश्यकता महसुस गरेका छौँ, यो लिन्छौँ। अब योभन्दा बाहिर काठमाडौँतिर बसेर अरू गर्नेहरूको हामीले लिन सकिने कुरा भएन। जो यसका लागि अब हामीले यो चाहिँ नि अब यसमा तपाईँहरूको पनि सहयोगलाई अभियानगत रूपमा कति के छन् र को बालश्रममा जबरजस्त लागेका छन्, लाग्नु परेको छ, के छ, यिनको डाटा र यिनको सूचना आखिरी सबै क्षेत्रबाट आयो ओऱ्यो भने, जस्तो अघि मात्रै हाम्रो के अरे हाम्रो संस्थाका सरले भन्नुभयो, हामीले एकजना के त्यो कुखुरा उसको चाहिँ नि उसलाई पनि हामीले उद्धार गऱ्यौँ, फर्कायौँ भने जस्तै त्यस्ता वास्तविक कहाँ कहाँ समस्या केही छ भने हामी सबैले त्यसलाई सूचना गर्नु, त्यसप्रति हामी अवेर रहनु हामी सबैको कर्तव्य हो। तर यदि गाउँपालिकामा यी कुराहरू आयो भने के कस्तो सपोर्ट गरेर उसलाई त्यसबाट रिलिफ दिनुपर्ने हुन्छ, कुन सङ्घ संस्थालाई हामीले रिक्वेस्ट गर्नुपर्छ, हामी आफैले के गर्न सक्छौँ ती कुराहरू गर्छौँ। यदि यस्तो परिस्थिति साँच्ची नै वास्तविक रूपमै छ भने चाहिँ यो हाम्रो तथ्याङ्क पनि अब हामी अब त्यो यसलाई अघि बढाउँछौँ र भाइ बहिनीहरूका तर्फबाट पनि यी कुराहरू हुन सक्यो भने अब यसले अझ सार्थकता लिन्छ भन्ने मलाई लाग्छ।
सधैँ हामी सँगसँगै हामीलाई चाहिँ पार्टनरसिपमा चाहिँ काम गरिरहनुभएका फन्डिङ संस्था एससिआई अस्ट्रेलियाका प्रतिनिधि मानसिंह सर लगायत यहाँ उपस्थित सम्पूर्णमा म सहकार्य समाज नेपालको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। खास यहाँ मलाई दामोदर सरले बोलाइहाल्नुभयो। खासै धेरै कुरा त मसँग भन्दा पनि कार्यक्रम नै बालबालिकासँग जनप्रतिनिधि, त्यस कारणले बालबालिकासँगै काम गरिरहेको हिसाबले मलाई यहाँ बोलाउनु भयो, धन्यवाद छ। र मैले धेरै लामो समय पनि लिन्न, किनभने क्वेसनहरू भाइ बहिनीहरूको धेरै आएका छन् र एउटा पहिलो प्र्याक्टिस पनि भएको छ। अघि नै हामी बालबालिकाको क्षेत्रमा म पनि पहिल्यैदेखि बाल क्लबको एउटा चाहिँ हामीले हिमशिखर बाल क्लब भनेर दुप्तेश्वरमा चाहिँ गठन गरेका थियौँ। त्यति बेला सेभ the चिल्ड्रेनले हामीतिर पनि काम गर्थ्यो र त्यही सिलसिलामा म पनि बाल क्लबकै एउटा चाहिँ बाल क्लब चाइल्ड क्लब ग्रेजुएट भन्छ अहिले, बाल क्लबबाटै आएको चाहिँ एउटा प्रोडक्ट भएको हिसाबले पनि भाइ बहिनीहरूसँग काम गर्न साह्रै रमाइलो पनि लाग्छ। आज साह्रै खुसी पनि लाग्यो। कम्तीमा शिवपुरी गाउँपालिकाभित्र एक्टिभ भएका बाल क्लबहरू यो ठाउँमा आएर हाम्रो स्थानीय सरकारसँग चाहिँ क्वेसन सोध्ने यो खालले चाहिँ तपाईँहरू चाहिँ अगाडि आएर बोल्ने हुनुभयो। यसले पनि एउटा उखान छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। त्यसकारण तपाईँहरूको प्रतिभा प्रस्फुटन गर्ने एउटा माध्यम यो पनि हो। अघि एकजना बहिनीले सोध्दै हुनुहुन्थ्यो, बाल अधिकारको चारवटा पिल्लरहरू चाहिँ के के हुन्, त्यसमा चाहिँ गाउँपालिकाको के छ भनेपछि एउटा पिल्लर चाहिँ यही पनि हो नि, होइन? तपाईँहरू चाइल्ड पार्टिसिपेसन, बाल सहभागिता, बाल विकास, बाल बचाउ र बाल संरक्षण चारवटा चाहिँ पिल्लरहरू छन्। त्यसमध्येमा आज यो कार्यक्रम चाहिँ भइराखेको छ। त्यसमा तपाईँहरू यसरी राम्रोसँग चाहिँ सहभागिता, प्रतिनिधि पनि यत्तिकै आएर मात्रै बस्नु भएको छैन, आफ्नो अधिकारको बारेमा चाहिँ यहाँ क्वेसन गर्नुभयो, तपाईँहरूले चाहिँ जिज्ञासा राख्नुभयो भनेपछि यो एउटा पिल्लर बाल सहभागिताको चाहिँ आज हामी जुन यो अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा मनाउन गइरहेका छौँ।
साह्रै खुसी पनि लागेको छ। यसमा बालबालिकाहरूले भनेको पटक पटक हामीले भन्दै आइरहेका छौँ, भोलिको एउटा समृद्ध समाज, त्यसको लागि बालबालिकामा गर्ने लगानी, उसको चाहिँ बृहत्तर सर्वाङ्गीण विकासको लागि चाहिँ राज्यले भूमिका खेल्नुपर्छ, सरकारले भूमिका खेल्नुपर्छ। किनभने बालबालिकामा गरेको लगानी भनेको भोलिको समृद्ध समाज हो, समृद्ध गाउँपालिका हो, समृद्ध मुलुक हो। अहिले हामीले जति ठुलो सङ्ख्यामा अन्य देखिने कुराहरूमा विकास निर्माणमा कहिलेकाहीँ कतिपय ठाउँहरूमा मैले पटक पटक भन्ने पनि गरेको छु, विकास भन्ने बित्तिकै किनभने भाइ बहिनीहरू साना पनि हुनुहुन्छ, भाइ बहिनीलाई हामीले भनेपछि यसो भन्नुहोस् है भाइ बहिनी भन्ने कहिलेकाहीँ ठुलो मान्छेले भने मान्नु पनि पर्ने हुन्छ। विकास भनेको चाहिँ जसले आफ्नो आफ्नो अधिकारको लागि आफूले लिने हो, हाम्रो दायित्व के हो त्यो पनि भुल्नु चाहिँ हुँदैन। तर विकास भनेपछि ठुल्ठुला यसो देखिने इन्फ्रास्ट्रक्चर, भौतिक संरचनाहरू यतातिर मात्रै गइराखेका हुन्छ, तर त्यो भनेको भन्दा एउटा बालिकामा, एउटा बालकमा गरेको लगानी भनेको एउटा राम्रो दक्ष जनशक्ति भयो भने विकास बिस्तारै यहीँ सम्भव हुन्छ। उनीहरूमा गरेको लगानीले भोलि एउटा चाहिँ साँच्चै समृद्ध समाज बन्छ। त्यस कारणलाई चाहिँ हामीले चाहिँ सधैँ उसको सबै अधिकार पुर्याउनुपर्छ भनेर हामी यसको पैरवी गर्दै आइरहेका छौँ। हामीले भनेको एउटा चाहिँ यसो घचघच्याउने काम मात्रै हुन्छ, हामी सहयोगीको रूपमा चाहिँ हामी रहिरहेका छौँ। सहकार्य समाज नेपाल सधैँभरि बाल अधिकारको लागि चाहिँ हामीले जति सकेको आफ्नो ठाउँबाट हामीले सबै त गर्न सक्दैनौँ, तर हामीले हाम्रो ठाउँमा र आफ्नो दायित्व भने हामी निर्वाह गर्नेछौँ।